So hi guys, hello, welcome back again in my video. फेरि पनि स्वागत छ सबजनालाई। अनि मेरो च्यानलमा चाहिँ भिडियो आइरहेको थिएन किनभने ड्यु टु सम रिजन्स होइन। तपाईँहरूलाई थाहा नहुनसक्छ कि मैले चाहिँ यो जुन मेरो यो च्यानल छ नि, यो च्यानलमा चाहिँ मलाई के भन्छ फ्युचर मतलब मेरो जुन फिचर्स इनिजिबल हुन्छ नि, त्यो एउटा युट्युबको सेटिङ हुन्छ नि, हो त्यो चाहिँ मेरो टेम्पोररीको लागि ब्लक भएको थियो र मैले त्यही भएर त्यसमा भिडियो बनाएको थिएन। अनि सो आज हामी रियाक्ट गर्न जाँदैछौँ हाम्रो जेन्जी बाबा, the one and only Gen Z Baba new video आएको छ, कमेडी भिडियो होइन। त्यो कमेडी भिडियोमा रियाक्ट गर्छौँ। अनि तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूको कमेन्ट रायमा दिनु होला। अनि तपाईँहरू यदि मेरो च्यानलमा न्यू छ भने चाहिँ please hit that like share button होइन, किनभने त्यसले मलाई पनि धेरै हेल्प हुन्छ। अनि तपाईँहरूलाई थाहा नै छ तपाईँको सुशील रियाक्सन मिक्सनले कस्तो दामी दामी भिडियोहरू ल्याउँछ। सो ढिला नगरिकन आजको भिडियो हामी स्टार्ट गरौँ है त। बालक
जेन्जी बाबाको जय, जेन्जी बाबाको जेन्जी बाबाको भन भक्तजन हो, के छ तिमीहरूको समस्या?
जय, जय।
मलाई आज भोलि धेरै रिस उठ्छ बाबा, सानो सानो कुरामा रिस उठ्छ। यसको उपाय भनिदिनु पर्यो बाबा। उपाय त म भनिदिन्छु बालक, तर रिस चाहिँ किन उठ्छ नि तिमीलाई? त्यही थाहा नभएर त सोध्न आएको नि, थाहा भएको भए किन आउँथे?
त्यही थाहा नभएर त आएको नि, थाहा किन आउँथे? डर दियो त खतरा।
अहिले बाबा साबा नभनी ठोकिदिन्छु है। हो रहेछ बालक, तिमीलाई त साँच्चीकै सानो सानो कुरामा रिस उठ्दो रहेछ। यसो गर, तिमी 5 मिनट लामो सास फेर, म 10 मिनट पछि कुरा गर्छु ल तिमीसँग। तिम्रो
ल्या, तिमीलाई त हो रहेछ धेरै लाइक हुन्छ नि, धेरै उयो हुँदो रहेछ। तिमी 5 मिनट लामो सास फेर, म तिमीलाई 10 मिनट पछि बोल्छु है त। अरे ल, What the heck?
समस्या चाहिँ के छ बालक?
मेरो समस्या गम्भीर छ बाबा।
भन न त बालक, जस्तो सुकै गम्भीर समस्या भए नि यो जेन्जी बाबासँग त्यसको समाधान हुन्छ के?
तपाईँले जस्तो सुकै समस्याको पनि समाधान गर्न सक्नुहुन्छ?
अफकोर्स बालक, त्यही भएर त म जेन्जी बाबा हो नि।
ल त्यसो भए हिजो मेरो 1000 रुपियाँ हराएको थियो, कसले चोर्यो भन्नु त ल?
चोरले चोर्यो नि बालक, अरू कसले चोर्छ र?
चोरको नाम भन्नुहोस् भनेको।
चोरको नाम जानेर के गर्छौ बालक? अहिलेसम्म त त्यसले तिम्रो पैसा खाएर पनि पचाइसक्यो होला।
ए कुन बाठो हो कि, कुन बाठोवाला बाबा हो क्या यो? बाप रे बाप, जेन्जी बाबा त्यत्तिकै भन्यो होइन रहेछ क्या। लाइक चोरको नाम थाहा पाउनु पऱ्यो रे होइन, त्यो चोरले त तिम्रो पैसा खाएर पनि भागिसक्यो, तिमीलाई किन चाहियो अहिले रे होइन। अनि नाम भनेको बाबा भन्छ, खाइसक्यो तिम्रो पैसा, के के खानु नाम चाहियो रे के ल।
आ बाबा पनि पैसा कसरी खान्छ हौ, हुँदो कुरा गर्नु न।
मेरो मतलब तिम्रो पैसा त्यसले खर्च गरिसक्यो भनेको के बालक? तपाईँलाई कसरी थाहा भयो खर्च गरिसक्यो भनेर? कि तपाईँले नै चोरेको उसको पैसा? मूर्ख बालक, यो के भन्दैछौ तिमी? मैले आजसम्म एउटा पेन्सिल पनि चोरेको छैन, उसको पैसा किन चोर्छु म?